यति बेला नेपाली चलचित्रको बजारमा कुनै चलचित्रको यति धेरै चर्चा परिचर्चा चुलिएको छ भने त्यो चलचित्र हो पीताम्बर हो। जुन चलचित्रको केही पोस्टरहरू केही समय अगाडिदेखि नै पोस्टरहरू मात्र सार्वजनिक गर्दै आइएको थियो, जुन पोस्टरहरूको आधारमा नेपाली चलचित्र कर्मीहरूदेखि लगायत नेपाली चलचित्रको माया गर्ने दर्शकहरूको एउटा चासोको विषय बनिरहेको थियो। यो मुभीको टिजर कहिले आउँछ त, ट्रेलर कहिले आउँछ त, यस्तो बबाल बबाल पोस्टरहरू जुन कास्टिङहरूको पोस्टरहरू तयारी गराएर बजारमा ल्याइएको छ, सार्वजनिक गरिएको छ, जुन पोस्टरको आधारमा यो मुभी कस्तो बन्यो होला त, यो चलचित्र कस्तो तरिकाले निर्माण हुँदैछ त, यो चलचित्रको टिजर अथवा ट्रेलर कस्तो आउला त भनेर सबै नेपालीहरूको एउटा चासोको विषय र प्रतीक्षाको विषय बनेको थियो। हो, आज फाइनली यो प्रतीक्षाको घडी समय समाप्त भएको छ, किनकि भर्खरै मात्र युट्युबमा नेपाली कथानक चलचित्र पीताम्बरको टिजर सार्वजनिक भएको छ, जुन टिजर 2 मिनेटको रहेको छ। यो चलचित्र चासोको विषय नबनोस् पनि किन, किनकि यो चलचित्रमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आँचल शर्मा, सुरक्षा पन्त, अनुविक्रम शाही, प्रमोद अग्रहरी, दिव्या देव, साथै दिव्या रायमाझी लगायतका भर्सटाइल एक्टर्सहरूले यो चलचित्रमा काम गर्नुभएको छ। साथै यस चलचित्रको डाइरेक्टर भने हाम्रो कृषा चौलागाई हुनुहुन्छ। एकदमै म सल्युट गर्न चाहन्छु कृषा चौलागाईलाई। यति धेरै सुपर स्टारहरूलाई लिएर एउटा नेपाली सिने जगत नै परिवर्तन गर्ने उद्देश्यले नै एउटा केही नयाँ केही फरक शैलीमा यो सिनेमाको निर्माण गर्दै हुनुहुन्छ। हो, मैले यो चलचित्रको बिच बिचमा पीताम्बर अफिसियल साइट्सहरूमा गएर चाहिँ सुटिङ स्पोटमा देखाइएका ती झलकहरू मैले निहालिरहेको थिएँ। हाम्रो कृषा चौलागाईले कति मेहनत गर्नुभएको छ चलचित्रमा, पक्कै पनि अब हामीले यो टिजरमा देख्न पाइनेछ र साथै यो फिल्मले नेपाली सिने जगतको एउटा इतिहास रच्नेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। कस्तो बनेको छ त नेपाली कथानक चलचित्र पीताम्बरको यो टिजर? Buda Subba Digital.
Buda Subba Digital, enjoy with us.
KP Films present. Oh my God, खतरा सिन छ है सुरुमै। Nice, nice.
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत।
ओए, अनुप विक्रम शाही गाइज, कस्तो बवाल होइन। मलाई एउटा अनुप विक्रम शाहीको यो जुन बोलीको हेभी वेट जुन आवाज छ, अनि त्यसपछि चाहिँ एक्टिङ पनि मलाई ठिकै लाग्छ होइन, तर अहिलेसम्म अनुप विक्रमले चाहिँ अझै बवाल तरिकाले रोल नपाएको कि जस्तो लाग्छ मलाई नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ। जस यो फिल्ममा चाहिँ भिलेनको रोल नै हो कि जस्तो देखिएको छ। हेरौँ अगाडि बढौँ है त।
अभ्युत्थानं धर्मस्य।
ओ my God, सुरक्षा पन्त को कोलाई मनपर्छ यो हिरो नि? मलाई त सुरक्षा पन्तको त म त एक्टिङको त बब्बाल फ्यान हो म त है, मलाई एकदम धेरै मनपर्छ सुरक्षा पन्त। सो यो फिल्ममा कस्तो छ त उहाँको क्यारेक्टर?
तदात्मानं सृजाम्यहम्।
अगाडि हेर्दै जाउँ। दिव्या रायमाझी। हो, प्रदीप खड्का होइन, कस्तो बनेको थियो होला त भनेर सबै चासोको विषय थियो। यहाँसम्म कस्तो लागिरहेछ तपाईँलाई नेपाली यो चलचित्र पीताम्बरको यो टिजर? प्रदीप खड्कालाई एउटा चक्लेटी हिरो, हामीले चाहिँ एकदमै नेपाली चलचित्र सिने जगतमा केही एक्स्ट्रा एक्स्ट्रा गर्न खोज्ने उत्सुकता भएको कलाकार है हाम्रो एक्टर, एकदमै एक्टिङ किङ प्रदीप खड्का कस्तो दामी देखाएको छ। अगाडि हेरौँ। हो, दुईजनाको एक्सन पनि देखाएको छ है, अनुपको र प्रदीपको। हो, नाइस।
यहाँ महाभारत हुन्छ।
ए, दयाहाङ राईलाई पुलिसमा देखाएको छ त्यहाँ त।
र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्।
कस्तो झ्याप्पै नरोकियो।
यहाँ महाभारत हुन्छ। र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्। र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्।
गाइज हैन, अब दयाहाङ राईलाई चाहिँ यो फिल्ममा चाहिँ एउटा पुलिसको इन्सपेक्टरको रोलमा देख्न पाइने भयो यार। कस्तो बबाल है। अब यहाँ त अब अनुविक्रम साईको र के भन्छ अरे प्रदीपको नि फाइटिङ सिन, त्यो मात्रै नभएर चाहिँ प्रदीप खड्काको र दयाहाङ राईको पनि action sequence. Oh my God, Saugat मल्लको इन्ट्री कसरी कतिखेर हुन्छ त? विशाल चौलागाई प्रोड्युसर भाइ। Oh my God.
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
Saugat Malla, where is Saugat Malla? Oh my God. Oh my goodness. कस्तो बबाल देखाएको त यो सौगात मल्लको सिन। कस्तो दामी मुछ हैन, आइ आँखामा त्यो लेन्स पनि खतरा लुक। अगाडि हेरौँ है।
कहानीमा बहुत ट्विस्ट छ। यहाँ त दुईटा पीताम्बरको एउटै कथा छ।
Oh my God.
यहाँ त दुईटा पीताम्बरको एउटै कथा छ।
क्षेत्रमा कस्तो लाग्यो त हजुरहरूलाई नेपाली कथानक चलचित्र पीताम्बरको भर्खरै मात्र आएको यो trailer, I mean teaser? Trailer आइसकेपछि म ट्रेलरको पनि रिभ्यू पक्कै पनि गर्नेछु। कास्टिङहरू तपाईँलाई कसको मन पर्यो त हैन? दयाहाङ राई, प्रदीप खड्का, सौगात मल्ल देखाइएका यी कलाकारहरूमध्ये सबभन्दा best acting and best performance यो टिजरमा तपाईँलाई कसको कसको लाग्यो त? सो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आउने दिनमा अझै राम्रो राम्रो हजुरहरूले चाहेको जस्तो म भिडियोहरू पक्कै पनि बनाउने प्रयत्न गर्ने नै छु। So thank you so much सबैजनालाई यति बेलासम्म हेरेर बस्नु भएकोमा। म फेरि यहाँहरू समक्ष फेरि अर्को कुनै भिडियोमा भेट हुने बाचा गर्दै अहिलेको लागि भने म सचिन श्रेष्ठ तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। जय नेपाली सिनेमा एन्ड जय नेपाल।